मैले के देखेँ भने जति बेला कङ्ग्रेस एमालेको गठबन्धन बडो अप्राकृतिक मध्यरातको अँध्यारोमा ढाँटछल र जालझेल बाहेक केही पनि नगरिकन बनेको सरकार बन्यो, तपाईँ हामीले देखेका छौँ। एकपछि अर्को भ्रष्टाचारीलाई बचाउने, जनतालाई सताउने अनि जो नाफामा गएका संस्थाहरूलाई निजीकरण गर्ने या विद्युत प्राधिकरणको त्यो एमडी जसले लोड सेडिङ मुक्त गर्नको लागि ऐतिहासिक भूमिका खेल्यो उनलाई सताउने गरेपछि प्रधानमन्त्री र अन्य नेताहरू जहाँ जान्छन् त्यहाँ मुर्दाबाद र कालो झन्डा, चोर देश छोड भएर अरू नारा लागेको छैन अहिले। तर म कहिलेकाहीँ हुन त अहिले गीत कवितामा हाम्रो कविता लेख्ने साथीले मलाई भन्नुभयो धेरै भावुक नहुनुहोस् भनेर, तपाईँको सुझाव ठिकै छ, भावुक हुन हुन्न। अर्को चाहिँ गीत गाउने झङ्कारजीले नै भन्नुभयो खरे जस्तै सुक्न हुन्न, खरे जस्तै सुक्ने पनि होइन अनि भावुक धेरै हुने पनि होइन। तर म अब अहिले 70 कटेर अस्ति मैले 71औं वर्ष प्रवेश गरेँ। अब म मेरो बानी र स्वभाव बदल्न त सजिलो छैन, तर पनि मैले के प्रयास गरेको छु भने मैले अन्तिम समयसम्म हाम्रो वर्ग, हाम्रो समुदाय, हाम्रा जनता र राष्ट्रको हितमा सम्पूर्ण तागत लगाउनु पर्छ भनेर सक्रियता भन्नुहुन्छ भने म 20-25 वर्षको उमेरको भन्दा कम छैन। तपाईँहरूले हेर्नु भने आज बिहान मर्निङ वाकमा धेरै साथीहरू भर्खर भर्खरका युवाहरू थाकेर मैदान छोड्नुभयो। म अन्तिम समयसम्म दौडिराखेकै थिएँ। त्यसकारण ममा त्यस्तो केही समस्या मैले फिल गर्दिनँ। तर पनि कुरा के हो भने अब हामी सबैले एउटा नयाँ सङ्कल्प, उता मुर्दाबाद र देश छोड कालो के अरे चोर भनिराखेको बेलामा बाढी पहिरो गयो काठमाडौँमा, ठुलो धनजनको क्षति भयो, सरकारको उपस्थिति नै देखिँदैन। म काठमाडौँ, ललितपुर, भक्तपुरका सबभन्दा क्षतिग्रस्त इलाकामा जोखिम उठाएर पुगेँ, म हिलोमा चुबलिँदै। अनि मैले के महसुस गरेँ भने त्यहाँका पीडित जनताहरू बडो भावुक हुँदै मलाई अँगालोमा हाल्दै रुँदै कराउँदै उहाँहरूले भन्नुभयो, हामीलाई सम्झने एउटै पार्टी र नेता रहेछ प्रचण्ड भनेर उहाँहरूले मलाई अँगालो हाल्नुभयो। जहाँ गएँ मलाई हृदयले स्वागत गर्नुभयो, जहाँ गएँ त्यहाँ जिन्दाबादको नारा लाग्यो। यसले मलाई लाग्छ नेपाली जनताको यो भरोसालाई म कहीँ कतै तोड्न दिने छैन। प्रतिक्रियावादी जाली झेलीहरूले राष्ट्रलाई बन्धक बनाउने, नेपाली जनतालाई भ्रष्टाचारको जाँतोमा पिस्ने जो कोसिस गरेका छन्, समाजवादी आन्दोलन नयाँ आन्दोलन मार्फत त्यसको प्रतिवाद गरिनेछ। हामी सिद्धियो होला भन्नेलाई गएको उपचुनावले त देखाइ नै सक्यो को सिद्धिँदैछ, को फेरि रिभाइभ हुँदैछ, को शक्तिशाली बन्दैछ, कसप्रति जनताको घृणा बढ्दैछ भन्ने कुराको सङ्केत देखिएको छ। हामी विगतमा केही केही ठाउँमा हामीले पनि केही त्रुटि गऱ्यौँ भन्ने मेरो भनाइ छ। मैले आत्मसमीक्षा प्रतिनिधि सभाको बैठकमा पनि केही आत्मसमीक्षा गरेको छु र मैले आम जनताको बिचमा पनि हामी कोही कोही ठाउँमा अलि बढी चाहिँ आफ्नो वर्गप्रति आफ्ना एजेन्डाहरूलाई दलोसँग समात्ने कुरामा र आफ्नो समुदायलाई विश्वासमा लिइराख्ने कुरामा अलिअलि लुज हामी भयौँ बिचमा, नम्बर एक। त्यसले गर्दा जनतामा के हो त माओवादी पनि भने जस्तो अलिकति आशंका बिचमा पैदा भयो। मैले भने अब त्यस्तो हुन दिइँदैन, हामी हाम्रै वर्गतिर फर्किन्छौँ, हाम्रै मुद्दातिर फर्किन्छौँ, हाम्रै समुदायतिर फर्किन्छौँ। मैले यो सङ्कल्प लिएको छु। अर्को कुरा, हामी कता कता शहीद, बेपत्ता योद्धा, घाइते अपाङ्गहरूको पीडाहरूलाई जति सम्बोधन गर्नुपर्छ त्यति गर्न नसकिएको जस्तो पनि बिचमा भएको थियो। यहाँहरूलाई थाहा छ, यो पटक मैले सङ्कल्प लिएको थिएँ, यो पटक हाम्रा जनयुद्धका महान शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गराए छोड्छु भनेको थिएँ र तपाईहरुले देख्नुभयो, मैले राष्ट्रिय शहीदका रूपमा ती हजारौं शहीदहरूलाई घोषणा गरियो, राजपत्रमा प्रकाशित गरियो र अब हाम्रा महान शहीदहरू सबै सम्मानित हुनुभएको छ। तपाईहरुलाई थाहा छ, मैले जनयुद्ध दिवसलाई यो सबै उत्पीडित वर्गको, दलितहरूको, महिलाहरूको, जनजातिहरूको, मजदुरहरूको, किसानहरूको, मधेसीको, मुस्लिमको, थारूको मुक्ति दिवस हो। रियलमा यसलाई राष्ट्रिय दिवस भन्नुपर्छ, अरूभन्दा यही नै जनताको राष्ट्रिय दिवस हो भनेर मैले राष्ट्रिय दिवस घोषणा गरेँ र फागुन 1 गते त्यसको सुरुवात भएको दिनलाई बिदा दिने घोषणा पनि क्याबिनेटबाट गरेँ। यो कुरा प्रतिक्रियावादीलाई मन परेको थिएन, बोल्ने ठाउँ पनि थिएन तिनीहरूलाई, होइन भन्न पनि सजिलो थिएन। तर पछि अदालतले शान्ति प्रक्रियाका बाँकी काम नटुङ्गिँदै गर्न हुँदैन भन्ने भएर रोकेको छ। तर हामीले आवाज उठाउँदै गयो भने हामी त्यो ठाउँमा पुग्न सकिन्छ। त्यसकारण मैले अब सबै व्याख्या गर्न सम्भव छैन। मैले खालि के भन्न चाहन्छु सबै कमरेडहरू र साथीहरूलाई भने, म पहिलोचोटि प्रधानमन्त्री हुँदा भलै मलाई धेरै अनुभव थिएन यो संसदीय राजनीतिका चलखेलहरूको, तर पनि मैले पहिलोचोटि देशमा भौतिक पूर्वाधारको क्षेत्रमा मध्य पहाडी लोकमार्ग, पुष्पलाल मार्गको प्रस्ताव मैले राखेँ। अहिले मध्य पहाडमा त्यो राजमार्ग पुरा हुँदैछ र त्यसले मध्य पहाडको जनजीवनमा एउटा ठुलो क्रान्तिकारी परिवर्तन ल्याउन योगदान गर्नेछ। अनि चुरेको फेदीबाट अर्को एउटा राजमार्ग चाहिन्छ भन्ने प्रस्ताव पनि मैले राखेको थिएँ पहिलोचोटि प्रधानमन्त्री हुँदा। त्यसको साथै 30,000 त्यति बेलाको 64 सालमा 30,000 ऋण भएका गरिब किसानहरूलाई ऋणमुक्त गर्ने निर्णय पनि एउटै क्याबिनेटको निर्णयबाट किसानहरूलाई ऋणमुक्त गरेको थिएँ। म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, यो सम्झिदिनु होला, यो जनतालाई भनिदिनु होला, यति ठुलो निर्णय मध्य पहाडी लोकमार्ग र चुरेको फेदीबाट अर्को चाहिँ पूर्व पश्चिम मार्ग र उत्तर दक्षिण कोरिडोरको प्रस्ताव पनि मैले राखेको थिएँ। यो जनतालाई बुझाइदिनु होला। दोस्रो पटक प्रधानमन्त्री हुँदा तपाईँहरूले देख्नुभयो, देश लोड सेडिङबाट आक्रान्त थियो। हाम्रा विद्यार्थीहरू, हाम्रा व्यवसायीहरू, हाम्रा सबै जनता, किसानहरू 12 घण्टा, 14 घण्टा, 16 घण्टा, 18 घण्टाको लोड सेडिङबाट आतंकित भएको स्थितिमा देश थियो। तर मैले त्यसबाट उन्मुक्तिको निम्ति कुलमान जस्ता विज्ञ, इमान्दार र सक्षम नेतालाई विद्युत प्राधिकरणको एमडी बनाएपछि ऊर्जा मन्त्री पनि हाम्रै पार्टीको नेता त्यति बेला जनार्दनलाई मैले नै नियुक्ति गरेपछि र हर हालतमा लोड सेडिङबाट यो देशलाई मुक्त गर्नै पर्छ भन्ने निर्देशन दिएपछि मात्रै लोड सेडिङ मुक्त नेपाल बन्न सक्यो। अहिले एउटा उज्यालो नेपाल छ, त्यो अरू कसैले होइन, हाम्रै नेतृत्वमा सम्भव भएको हो। संविधान त घोषणा भयो, तर कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने जटिल परिस्थितिमा हामीले फेरि संविधान कार्यान्वयन गर्ने, खास गरी मधेसी जनतालाई पनि विश्वासमा लिएर मधेसमा चलेको आन्दोलनलाई पनि संवादबाट, संविधान संशोधनबाट सम्बोधन गर्ने पटक पटक पहल लिएर विश्वासमा लिएपछि राष्ट्रिय एकता कायम भएर देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्ने चरणतिर प्रवेश गर्यो। तर कमरेडहरू र मित्रहरू, यति भएर पनि र अहिले सुशासन सामाजिक न्यायको नेतृत्व गर्दा जनताले बिस्तारै महसुस गर्दै हुनुहुन्छ कुन पार्टी, कुन विचार, कुन नेतृत्व राष्ट्रप्रति, जनताप्रति इमान्दार र संवेदनशील छ, को बेइमान छ।